ह, चि, छि, सि, त्र, श्र, स्र, र, च, छ, स।
अब हजुरले मलाई टोन पनि भनिदिनु न है।
आ, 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 आ।
ओके। भरतजी।
हजुर म्याम।
हजुरले मलाई फाइनल्स या नभए फाइनल्स भावेल्स भनिदिनु त।
आ, ओ, अ, इ, उ, यु।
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 अब टोन्स?
आ, आ, अ, अ।
अगेन।
आ, आ, अ, आ।
फेरि, फेरि।
आ, आ, अ, अ।
अलि सेकेन्ड टोन र थर्ड टोन अलि भए छैन जस्तो लाग्यो है मलाई। फेरि एकचोटि भन्नु त, सेकेन्ड र थर्ड।
आ, सरी म्याम। आ, आ।
आ हुनु पर्यो थर्ड टोन है।
हजुर म्याम।
ओके। अब हाम्रो सुदीप भण्डारीजी, हजुरले मलाई कन्सोनेन्ट भनिदिनु न है।
कन्सोनेन्ट?
हजुर।
के? पो, फो, मो, फो, त, थ, न, ल, क, ख, ह, ति, थि, सि, च, छ, स, र, च, छ, स।
ओके, हजुरको पो र फोमा उस्तै सुन्यो है। ए, फो र फो। पी र एफ।
फोर, फो।
एफ चाहिँ हाम्रो फोर्सले फो हुन्छ है, which is फो हुनु पर्यो।
फो। ओके।
अब मलाई टोन पनि भनिदिनु न।
आ, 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 आ।
ओके। अब मलाई सबैजनाले एकचोटि भन्नु, हामीले धेरैजनालाई हेलो भन्दाखेरि के भनेर भन्छौँ?
你好。
你们好。
你们好。
हाओ। यस, धेरैजनालाई 你们 भनिन्छ है। अनि सरी भन्नु पर्यो भने?
对不起。
对不起。
आहा, 对不起。अनि सरी भनेपछि अब के भनेर रेस्पोन्स गर्ने चाइनिजमा?
没关系。
没关系。
ओके, याद गर्नु पर्यो है यस्तो कुरा। अघि अब म फर्स्टमा पासाङजीले मलाई कुन कुन पेपर प्रिन्ट गर्ने भनेर सोध्नु भएको थियो, होइन पासाङजी?
हजुर, हजुर।
अब फर्स्ट पेजबाट प्रिन्ट गर्दा पनि बेटर। अब हजुरलाई धेरै पेज किन प्रिन्ट गरौँ जस्तो लाग्छ भने च्याप्टर 1बाट प्रिन्ट गर्नु भए पनि हुन्छ या कन्टेन्टबाट प्रिन्ट गर्नु भए पनि हुन्छ है।
हुन्छ।
मैले त दुइटै वर्कबुक र स्टडी बुक दुइटैको ह्यान्ड्स आउट पुरै प्रिन्ट गरेर बुकलेटै बनाएको छु है।
हजुर, त्यो बनाएर राख्नुभयो भने चाहिँ सजिलो के हुन्छ भन्दाखेरि जब क्लास भइराखेको बेला सबै मिनिङहरू त्यहाँ माथि लेख्न पनि मिल्यो है। धेरै कुराको बेनिफिट हुन्छ प्रिन्ट आउट गरेर राख्नुभयो भने। यदि गर्नु भएन भने अलिकति गाह्रो हुन्छ।
यो जम्मा कति पन्ना?
पेज त हाम्रो टन्न छ, कति छ त?
169 पेज जति छ।
लगभग त्यस्तै छ।
त्यो माथि लेखेको छ नि,
127 रहेछ।
त्यो माथि 142 भनेर लेखिरहेछ, 142 पेज भनेर लेखिरहेछ।
ए, ओके। सो यहाँ हेर्नु न, जुन यो लास्ट पेजको योहरू छ नि, भोक्याबुलरीहरू, योहरू चाहिँ सबै भनेको चाहिँ HSK 1मा युज हुने वर्डहरू है। यो चाहिँ नफ्याँक्नु, यो चाहिँ चाहिन्छ नै हामीलाई।
यो पेज चाहिँ हामीलाई चाहिन्छ नि है।
यो सबै सिक्नलाई चाहिँ कति महिना जस्तो लाग्छ?
2 month HSK 1।
2 month?
हजुर, HSK 1लाई 2 मन्थ अनि HSK 2लाई पनि 2 मन्थ जति नै लाग्छ।
ए, यो 1 मात्रै सिक्यो भने चाहिँ कति लाग्छ? 1 मात्रै सिक्यो भने त हल्का फुल्का बोल्न सक्छ होला होइन?
थोरै हल्का हल्का।
2 चाहिँ अलिक सजिलो होला नि 1 भन्दा?
होइन, हजुरको लेभल बढ्दै गएपछि त हल्का हार्ड हुँदै जान्छ है। HSK 1 अहिले हजुरहरूलाई टोनहरू भएर गाह्रो भयो होइन, तर हल्का सेन्टेन्सहरू बनाउन थालिसकेपछि सजिलो हुँदै जान्छ। अनि जब HSK 2मा गइसकेपछि हल्का ग्रामर छ प्लस सेन्टेन्स हल्का लामो लामो पनि हुन्छ, त्यही भएर हल्का टफ हो 2। 3 त अलिक धेरै नै गाह्रो हुन्छ। जति लेभल बढ्यो त्यही अनुसार गाह्रो हुँदै जान्छ।
हामीले नर्मली कतिसम्म चाहिँ सिके ठिक हो?
अब हजुरलाई अलि मजाले कन्भर्सेसन गर्नु छ भने HSK 3।
ए।
HSK 3 है।
टोटल अब 6 महिनाको कोर्स भयो।
हजुर। सो ओके, यो मैले फाइनल्सको पनि पठाउनु भनेको थिएँ कि थिइनँ होला अडियो?
त्यो त भन्नु पर्नु भएको थिएन।
भनेको थिइनँ?
थिएन जस्तो लाग्यो।
मैले यहाँसम्म भने जस्तो लागेको छ, पेज नम्बर कति, पेज नम्बर 3 को पनि अडियो भने जस्तो लागेको छ। तर ओके, सो मलाई अब एकचोटि यो हाम्रो निराजनजीले सर पढेर सुनाइदिनु त फाइनल्स।
यो
यो फाइनल्स।
यतातिर देख्नु भएको नि। फाइनल्स 1 भन्नु होइन?
फाइनल्स 1, यस। इ उ यु हजुर।
यसमा चाहिँ E U U R आ। कस्तो मैले त बिर्सेँ म्याम यतातिर त।
ओके, त्यसो भए अब एकचोटि
यहाँ लेखिरहेको छैन, लेख्नै पर्ने चाहिँ।
यो याद गर्नु है, यो नहेरिकन भन्न सक्नुपर्छ है पछि। सो ओके दिपकजी।
हजुर।
ओके, हजुरले एकचोटि भनिदिनु न त यो।
फाइनल 1 चाहिँ?
हजुर।
इ उ यु अर अ इ इ आ उ आ ओ उ यु ओ अ ओ।
उ ओ। सुन्नु न। सुन्नु न दिपकजी, यो एलाई आ है, अ होइन, आ।
हजुर।
अनि यो यु र ओलाई चाहिँ उओ।
उ अ अ इ अ उ उ त्यो यु अ अ आई अनि उआई ऐ अनि उआई अनि अ अनि आओ अनि इयाओ।
यु अ। ओके, ल ठिक छ है। यो उईलाई चाहिँ उही भन्छ है।
ए उही हो क्या।
ओके, अब अर्को एकजनाले पनि भनिदिनु है, त्यस पछाडि हामी हल्का अघि बढ्छौँ। ओके, भरतजी।
हजुर म्याम।
हजुरले एकचोटि भनिदिनु त।
इ उ यु अर आ इया उआ ओ उ उओ अ, इ, अ, यु, इ, यु, अ, I,
okay.
उ, आई, अ, इ, उइ, औ, इ, औ।
ओके, ठिक छ है। अब हामी हल्का अगाडि बढ्छौँ आज। टोन छ हेर्नु त, टोन त हामीले अलरेडी पढिसक्यौँ, राइट? अब मलाई हाम्रो सुदीप भण्डारीजीले यो चारवटा टोन सर र मलाई भनेर सुनाइदिनु त। सुदीप भण्डारीजी। सुदीप भण्डारीजी, एनी प्रब्लम? ओके।
म अहिले काममा छु, एकैछिन ल।
ए ओके, हुन्छ सुदीपजी। सो अब हाम्रो सुदीप तामाङजीले गरिदिनु न त।
हस् म्याम। मा, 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 मा।
ओके, सुदीप तामाङजीसँग सबैले एकचोटि रिपिट गरिदिनु त, टु टाइम्स। ओके सुदीपजी।
ए हस्। मा,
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 मा।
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 ओके, अब यहाँ छ हेर्नु त, अब हाम्रो आ, ओ, अ, इ, उ र युलाई कसरी टोनमा भन्ने भन्ने कुरा छ है। सो यो पनि I don't think त्यति गाह्रो छ हजुरहरूलाई, एकचोटि प्र्याक्टिस सर गरौँ, त्यस पछाडि आज हामी नयाँ कुरा लर्न गर्छौँ है। अब यो पनि कतिजना हुनुहुन्छ हाम्रो? 1 2 3 4 5 6 जना। ओके, सबैले एउटा एउटा लाइन पढ्नुहुन्छ है त। पासाङजी, आवाला पढ्नु त।
हजुर। आ, अ।
अनि पासाङजी?
सकेन।
होइन, फेरि भन्नु न, आधीमा अट्क्यो जस्तो लाग्यो मलाई।
कहाँसम्म भन्ने, सबै भन्ने?
फेरि ए को मात्र भन्नु न एकचोटि।
ए, आ, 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 आ।
ओके, अब त्यस पछाडि सुदीप तामाङजीले ओ को भन्नु त।
ओ, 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 ओ।
भरत अग्रवालजीले इको।
अ, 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 अ।
थर्ड टोन है, अ हुनु पर्यो।
अ।
फेरि अगेन।
अ।
होइन, इको फर्स्टदेखि।
अ, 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 अ।
स्टिल थर्ड टोन हल्का है। दिपकजी, आईको।
I,
अनि E, E.
I, A, E, sorry, E, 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 E.
फेरि फर्स्टदेखि प्लिज।
E, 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 E.
Okay, second र थर्ड टोन।
E, E,
E, E.
E, E.
हल्का है दिपकजी।
सो अब हाम्रो निराजनजी।
हजुर।
हजुरले युको भनिदिनु त, ऊ।
उ उ उ उ।
फेचङ हाउस। ओके, अब हाम्रो सुदीप भण्डारीजी फेरि नमिल्ने हो सुदीपजी। ओके, फेरि तामाङ, सुदीप तामाङजीले नै भनिदिनु है।
लास्टको युको।
हजुर हजुर।
You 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 you.
Okay, यो त हाम्रो टोन भयो जुन हामीले अलरेडी पढिसक्यौँ है। अब हामी नयाँ कुरा पढ्न जान्छौँ आज, जुन चाहिँ कति भोक्याबुलरीहरू पनि हुन्छ है नयाँ नयाँ। अब मैले हजुरलाई एउटा कुरा अलरेडी भनिसकेको छु, त्यो कुरा फेरि एकचोटि सर दोहोऱ्याउँछु, अनि त्यस पछाडि हामी ब्याक टु our नयाँ कुराहरू है। सो ओके, के कुरा भन्दाखेरि मैले भनेको थिएँ नि हाम्रो नि हाउ कसरी भन्छ भनेको थिएँ, भन्नु त ल, कसलाई याद छ?
थर्ड टोन भएकोमा अगाडिको यो निलाई सेकेन्ड टोन उच्चारण गर्ने।
यस, अगाडिको नि सेकेन्ड टोन हुन्छ भने how third tone हुन्छ है।
हजुर।
यो कुरा याद गर्नु, अहिले हामीले पढ्नुपर्छ यो सबै कुरा। सो ओके, अब जब हामीले यो कुनै पनि च्याप्टरमा भोक्याबुलरी भनेको न्यु वर्ड्स, नयाँ नयाँ शब्दहरू जब पढ्न स्टार्ट गर्छौँ नि, त्यतिखेर HSK 1मा पनि यति गाह्रो शब्द भनेर नतर्सिनु ल। त्यो शब्द भनेको चाहिँ हजुरलाई HSK 1, HSK 2, HSK 3, कुनै कुनै HSK 4 को पनि वर्डहरू हुन्छ है, जसले गर्दाखेरि हजुरहरूलाई कुनै पनि एउटा सेन्टेन्सहरू बनाउनलाई, प्याराग्राफ बनाउनलाई सजिलो होस् भनेर त्यस्तोहरू दिएको हुन्छ, नआत्तिनु त्यसमा चाहिँ। सो ओके, नम्बर 1, यो ई भनेको चाहिँ राइट the meaning है, सबैजनाले मिनिङ लेख्नु। म जब अब
यो वाइ भन्ने छ नि, वाइ भन्ने त मैले कतै देखिनँ, कन्स्ट्रेन्ट।
ए ओके, ल thank you for reminding है, कसले भन्नुभयो? जब यो वाइ र डब्लु छ नि, वाइ र डब्लुको रोल के हुन्छ भन्दाखेरि कति ठाउँमा कन्सट्यान्ट, I mean neutral हुन्छ, रोलै हुँदैन क्या, यो साइलेन्ट भएर बस्छ भने कति ठाउँमा युको यो पछाडिको जुन वर्ड हुन्छ नि त्यसको रोल यसले खेल्छ है। अब साइलेन्ट भएपछि त अफकोर्स यसलाई हामीले ऊ भन्नु पर्यो, डब्लुको साउन्डै आउँदैन, यसलाई ई भन्नु पर्यो, वाइको साउन्डै आउँदैन। बुझ्नुभयो?
हजुर, यो साइलेन्ट वर्डहरू हो यिनीहरू।
हजुर, साइलेन्ट हुन्छ। अब साइलेन्ट हुन्छ है, त्यति याद गर्नु। फेरि कुनै कुनै ठाउँमा यसले वाइले युको रोल खेलाए पनि हुन्छ, डब्लुले डब्लु नै खेल्छ यसको त, त्यस्तो रोल खेलेको हुनसक्छ। त्यो केसमा आएपछि म यसले यस्तो खेल्यो है भन्छु, अदरवाइज यो दुइटा साइलेन्टै हुन्छ है। सो ओके, अब स्टार्ट गरेँ। ई भनेको चाहिँ मिनिङ लेख्न स्टार्ट गर्नु है। ई भनेको चाहिँ एउटा छ 1 1 2 3 4 वाला 1, अर्को हुन्छ ईमा FU, FU with no tone.
इफु।
इफु आयो भने FU with no tone आयो भने यसको मिनिङ चाहिँ क्लोथ भन्नेवाला मिनिङ लाग्छ है।
कसरी कसरी एफयु?
हजुर, मैले लेखिरहेको छु नि, हेर्नु त, क्लोथ भनौँ न। इफु इफु भयो भने क्लोथ्स, यहाँ नभए ई ई मात्र भयो भने वान है।
E ई।
इफु जस्तै भन्दा इफु भन्दा टोन लागेन भने, कुनै पनि टोन लागेको छैन भने चाहिँ फु भने क्लोथ भयो होइन?
नो, टोन होइन, सुन्नु ल, के भयो भन्दाखेरि ई फर्स्ट यो जुन ई छ नि, YI with फर्स्ट टोन,
हजुर। हजुर।
त्यो भयो भने 1 1 2 3 4 वाला 1 मिनिङ लाग्छ।
अब इफु, इको पछाडि एफयु जोइन भएर आयो भने क्लोथ्स भन्ने मिनिङ लाग्छ है।
ए हजुर।
बुझ्नुभयो?
बुझ्यो।
ओके, अब फोर्थमा छ, टु सेकेन्डमा छ ऊ भनेको 5। यु भनेको माछा। अर भनेको कान। पी भनेको पेन्सिल पेन, धेरै जस्तो पेनलाई भन्छ है। पी भनेको पेन।
पी।
माउ मिन्स क्याट।
बिरालोको जस्तो साउन्ड आयो भने के?
माउ हुनसक्छ। ओके, अब यसलाई के भन्छ होला, गेस गर्नु त?
ताओ।
ताओ।
ताओ भनेको चाहिँ आइल्यान्ड।
आइल्यान्ड।
ह्वा भनेको फ्लावर। ह्वा एच है, ह्वा भनेको फ्लावर।
वा।
ची भनेको चिकन।
टी।
छी भनेको सेभेन। छे भनेको सुज।
T T U.
यो के भनेको एसआई भनेको के भन्नु पऱ्यो म्याडम?
म्याम।
सिए हजुर।
सिए।
यो सी भनेको त thank हुन्छ नि, thank you.
होइन, सिए फलिङ टोनवाला भयो भने है। यो त हाम्रो राइजिङ टोनवाला छ, त्यही भएर मिनिङ डिफ्रेन्ट लाग्छ। सी भन्यो भने thanks.
यसलाई कसरी यो सी भने यसले कसरी प्रोनाउन्स गर्ने म्याम? सी।
यसलाई भन्नुभयो?
होइन, सेभेनको पछि।
ओके, सिए नेपालीमा लेख्नु है, म पढाउँछु अहिले। फर्स्टमा हजुरहरूले यो मिनिङ चाहिँ लेख्नु, अनि त्यस पछाडि सुए भनेको स्नो।
स्वे।
स्नो है। काफे भनेको कफी।
धेरै भएन र म्याम?
हजुर?
बिर्सिहाल्छ होला त धेरै।
होइन, यहाँसम्म सिद्धाउने हो आज हामीले।
ए ल।
ओके, हल भनेको कोल्ड ड्रिङ्क।
हल हल।
हाउया भनेको चाहिँ यसको मिनिङ के हुन्छ भने सुन्नु ल। खाओ भनेको रोस्ट है, या भनेको डियुसिके डग, हाँस भन्छ होला सायद त्यसलाई।
ए।
खाओ भनेको चाहिँ रोस्ट, या भनेको डग।
एकछिन है, म के खाऊ खाऊ भनेको रोस्ट हो।
हजुर, या भनेको डग, डियुसिके। मैले यदि खाओ ची भन्यो भने के मिनिङ लाग्छ होला?
Roast chicken, chicken roast.
Yes.
Chicken roast.
ची भनेको चिकन, खाओ भनेको रोस्ट।
छिरो।
फेरि एक्सप्लेन गरिदिनु यो म्याम, कुरो बुझेन।
हजुर, यो ओके।
बुझेन।
खाओ केएओ भनेको रोस्ट, या भनेको चाहिँ डियुसिके डग।
डग।
अब मैले यसमा चिकन रोस्ट भन्नु पर्यो भने खाओ ची भन्छु है, which means खाओ भनेको रोस्ट, ची भनेको चिकन।
ओके, खाओ ची। ओके।
अब यसमा छ हाम्रो हुवाकुवा भनेको चाहिँ हटपट, चाइनिजहरूको एकदमै धेरै खाने है।
हजुर।
हुवाकुवा।
यो भनेको
हामी यहाँ सुदीप तामाङजीले त एकदमै खानुभएको छ होला।
हजुर।
ओके।
एकदमै त एकदमै।
के भन्छ अरे म्याडम, हटपट अरे यसलाई?
हजुर, फेस्टिभलको टाइममा धेरै खानु भएको छ होला सुदीपजीले।
त्यति धेरै हुँदैन, प्रायः उनीहरू बाहिर हिँडिरहेको हुन्छ, हामी चाहिँ यहीँ अफिसमा हुने।
कसरी पढ्ने रे म्याम? हो को।
हजुर, हो को।
हो को।
ती थु भनेको म्याप। ती थु भनेको म्याप। पेची भनेको एरोप्लेन। पेची भनेको एरोप्लेन है। माओपी भनेको चाहिँ चाइनिज ब्रस। अर्ची भनेको चाहिँ हेडफोन।
यो माउची, माउची भनेको के भन्नु? माउपी।
ए, माओपी भनेको चाहिँ चाइनिज ब्रस, जुन चाइनिजहरूले लेख्छ नि, चाइनिज ब्रस।
चाइनिज ब्रस।
चाइनिज ब्रस, चाइनिजहरूले लेख्नलाई युज गर्ने ब्रस है।
म्याम, यसलाई पेन भन्न मिल्दैन?
यसलाई पेन भन्न मिल्दैन, किनभने पेन भनेको त इङ्कले भयो। यो चाहिँ उनीहरूको चाइनिजले जुन लेख्नेवाला चाइनिज ब्रस चाहिँ हो है, यो राइटिङ ब्रस उनीहरूको। पेन भन्न मिल्दैन, पेनलाई पी भन्न मिल्यो, यहाँ पछाडि छ पी भन्न मिल्यो, तर माओ पी भनेको चाहिँ Chinese brush, writing brush. Okay, यहाँसम्म निमनि वन्थीमा मिनिङमा केही प्रब्लम छ?
यो लास्ट हेर्नु म्याडम,
यो हेडफोन।
ठिक छ।
हेडफोन है। Any problem?
Ma'am, हाम्रो यति हो टोन, अब हाम्रो यति नै हो, हाम्रो अब टोन सिद्धिएको हो।
हाम्रो टोन चारवटा टोन त सिद्धियो, अब हजुरले भोकाबुलरीहरू पढ्दै प्र्याक्टिस गर्दै गर्ने हो।
माथि कोकको चाहिँ खाली हो म्याम?
ख ल, ल र अ।
ख ल, ए ल।
म्याम, हामीले छ नि अर्को जस्तो यो।
हजुर हजुर।
यो भनेपछि टोन सबै सिद्धियो है?
टोन त चारवटा हो।
यो छ नि म्याम, त्यो जस्तो हामीले त्यो बिए पा एमए मा भन्ने पढ्नु पर्दैन है?
बिएएमए।
जस्तो छ नि, जस्तो अब तपाईँको हामीले त बी बी भनेको पो अनि यहाँ हामीले याम भनेको मो म भनेर पढ्यौँ नि।
हजुर हजुर।
अनि जस्तो बिए पा एफए अनि पिएफआई अनि बिए पा एफए यो
त्यसरी पढ्नु पर्दैन है दिपकजी, त्यो भनेको अलि स्लोवाला हुन्छ नि, यसलाई यसरी भन्छ, पिआईलाई यसरी भन्छ, पिईलाई यसरी भन्छ भनेर त्यो छुट्टै भयो, यो हाम्रो छुट्टै नै हुन्छ है।
अनि म्याम छ नि, जस्तो हाम्रो त्यो एएनजी इएनजी ओएनजी भन्ने चाहिँ हाम्रो छै छैन?
हजुर। त्यो इएनजी ओएनजी हामीले पढिसक्यौँ नि हिजो होइन? यही पढाइ हेर्नु त्यहीँ माथि हामीसँग भएको यही नै हुन्छ है दिपकजी। हजुरले कुन बुक पढ्नुभयो भन्नु त? यही छ, यही नै हो हाम्रो हुने चाहिँ।
छैन।
उहाँले इङ आङ ओङ भन्नेहरू भन्नुभयो होला।
हो, जस्तो तपाईँको
लास्टमा जी आएकोवाला।
अब तपाईँको यो टोनमा पनि आउँदो रहेछ कि।
हजुर।
टोनमा तपाईँको जस्तो तपाईँको अब तपाईँ चोनसाङ भयो भने जस्तो अब त्यसको त अब एएनजी आउँछ।
अह।
अनि यो हजुर खै मलाई पढाएन जस्तो लाग्यो।
सुन्नु न, हाम्रो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो एभ्री बुक एकचोटि पल्टाएर हेर्नु, एभ्री च्याप्टरमा नयाँ नयाँ कुराहरू हुन्छ है। हाम्रो चाहिँ एकैचोटि भनेर हुँदैन। अब हजुरको च्याप्टर वानमा हामीले बेसिक लेभल हामीले आफैले पिडिएफ बनाएर पढाउँछौँ। त्यस पछाडि च्याप्टर वानमा हुन्छ हल्का कुरा हुन्छ, टोन्स, कन्सोनेन्ट र भावेल्स हुन्छ भने फेरि पछाडि गएपछि हजुरको चिर छिर शिरवालाको पनि हुन्छ। त्यसरी हाम्रो एउटा एउटा ग्रामर चाहिँ बिच बिचमा आउँछ है।
ए
एभ्री च्याप्टर 15सम्म नयाँ नयाँ ग्रामरहरू त्यहाँनिर थपिँदै जान्छ हाम्रोमा चाहिँ। अनि हजुर हजुर,
ए जम्मै पहिला पहिला जम्मै यो टोन र ग्रामर सिकेर भ्यासी बल्ल यो हाम्रो भोकाबुलरी गर्ने अलिक सजिलो हुन्छ भनेर।
अब त्यसको लागि त फेरि हजुरको टाइम एकदमै धेरै लाग्छ, 2-3 महिनै लागिहाल्छ नि त्यसको लागि त।
यो हाम्रो चाहिँ 1 मन्थको कोर्स हो यो।
यो 2 महिनाको।
ए
हाम्रो चाहिँ मेन फोकस कस्तो हुन्छ भन्दाखेरि अब हजुरलाई टोन त यति आयो होइन, टोन यति आइसकेपछि अब हामी यहाँ हजुरलाई भोकाबुलरी, सेन्टेन्स प्याटर्न सिकाउँदै सिकाउँदै फेरि अगाडि अगाडि नयाँ कुरा थपिँदै थपिँदै गरेर लान्छौँ है। हाम्रो चाहिँ त्यस्तो हुन्छ प्रोसेस।
अनि हजुरले चाहिँ हाम्रो चाहिँ तपाईँको कुन तपाईँ बुकको आधारमा त पढाउनु भएको हो, कुन बुकको बेसिसमा?
स्ट्यान्डर्ड बुक मैले हाम्रो पिडिएफ हाम्रो ग्रुपमा पनि पठाइदिएको छु हजुरहरूलाई।
ए तपाईँ ए बुक तपाईँ पढाइदिनु भयो?
हजुर, बुक पनि हामीले ग्रुपमा पठाइदिएका छौँ, पिडिएफ पठाइदिएको छौँ ग्रुपमा, त्यो अनुसार हामीले फलो गर्दै जान्छौँ।
अब खै अब मेरो त खै यसमा ग्रुपमा म जोइन भएको छैन क्या हो।
ग्रुपमा जोइन हुनुभएको छैन हजुर?
छैन होला।
ए ओके, त्यसो भए म यो हजुरलाई जोइन गराइदिन्छु अहिले पछि। अहिले एकछिनमा म हजुरलाई जोइन गराइदिन्छु त्यसो भए यसमा, अनि हेर्नु न है। ग्रुपमा हाम्रो एभ्री क्लासको रेकर्डिङ पनि पठाइराखेका हुन्छौँ हामीले, प्लस पिडिएफहरू पनि पठाएको हुन्छौँ है।
ए ल हुन्छ।
म्याम, म पनि ग्रुपमा छैन।
हजुर पनि हुनुहुन्न? मलाई हजुरहरूको नम्बर अहिले यो हाम्रो भो मिटिङकै च्याटमा पठाइदिनु, म अहिले हजुरहरूलाई एड गराउँछु है।
छैन म्याम।
नवीनजीले भर्खरै लेख्नुभएको, नवीन यादवले लेख्नु त्यही नै ग्रुप त हो, ग्रुपै त्यही हो।
ए, यही हो। अनि
त्यही
हजुर, त्यही नै हो त।
यसमा चाहिँ पिडिएफ चाहिँ थिएन, त्यही भएर मैले अरू ग्रुप
नै हो नि। पिडिएफ
त्यही त, हस्।
सर्च
होइन, पिडिएफ होइन, यसमा गुगल ड्राइभ आएको छ, त्यो लिङ्क खोल्नुपर्छ। किनभने फरवर्ड
फेरि एकचोटि पठाइदिनु न त।
ओके, हाम्रो नवीनजी अलिक ढिला एड हुनुभएको थियो क्यारे, त्यही भएर पनि होला नवीनजीकोमा नआएको।
देखिनँ, माथि गयो होला। हजुर।
ओके, अब एकचोटि हाम्रो ग्रुपमा को को हुनुहुन्न उहाँहरूले भन्नु, नम्बर पठाइदिनु, यो ग्रुपमा एड गर्छु, अनि त्यस पछाडि एकैचोटि फरवर्ड गरिदिन्छु है सबै कुरा।
म त ग्रुपमा छैन।
अनि मलाई दिपकजी, हजुरले कुन बुक युज गर्नुहुन्छ मलाई भनिदिनु त एकचोटि। त्यसमा नेपालीबाट नि लेखा हुन्छ हो मिनिङहरू?
ए हजुर नेपाली हजुर हो।
त्यो बुकको नाम मलाई एकचोटि भनिदिनु न है। हाम्रो यहाँ एकजना स्टुडेन्ट हुन्छ जसलाई इङ्ग्लिस आउँदैन अरू ग्रुपमा, अनि मलाई त्यो नेपालीवाला बुक पनि चाहिएको छ क्या।
नेपाली बुक त्यही चिनिया बोल्दैन भनेर चाइनिज कन्भर्सेसन भनेर किताब छ। मैले
चिनिया के भन्नुभयो? मलाई अगाडिको फ्रन्ट पेज एकचोटि फोटो खिचेर पठाइदिन सक्नुहुन्छ दिपकजी?
हाम्रो अब अहिले
हजुर, अहिले भन्दा पनि फोटो खिचेर पठाइदिनु न।
मलाई ग्रुपमा चिनिया बोलचाल भन्छ, चिनिया बोलचाल भनेर छ किताब छ क्या यो।
ए, चिनिया बोलचाल। ओके ओके, ल हुन्छ, मलाई त्यसको बारेमा।
अब यसमा सबै कुराहरू छ, तर तपाईँको जस्तो हामी छ नि यो टोनको धेरै छ क्या, यसमा धेरै रहेछ, अलिकति लामो रहेछ टोनको चाहिँ।
अहँ,
पहिले किनेर यसमा त्यो टोनको धेरै लामो छ।
हजुर हजुर। हजुरको यस्तो भयो, त्यो बुक भनेको हजुरलाई हल्का बोल्नलाई सायद युज भयो, तर हाम्रो HSK 1 भनेको चाहिँ टार्गेटै हाम्रो HSK 1को एक्जामको लागि, HSK 1 लेभलको लागि हुन्छ है दिपकजी।
हाम्रो यो चाहिँ तपाईँको चाहिँ खास यो चाहिँ तपाईँको टुरिज्मको लागि भनेको यो चाहिँ बनाएको रहेछ टुरिज्मको लागि।
अह, यस यस। अब त्यसमा भनेको त्यो थोरै भोक्याबुलरीहरू पनि थोरै हुन्छ, अब त्यसमा ग्रामरहरू पनि कमै होला सायद, तर हाम्रो त्यस्तो हुँदैन है। हाम्रो चाहिँ ग्रामर अनि अब सेन्टेन्स प्याटर्नहरू चाहिँ अलिक बढी नै हुन्छ भनौँ न। प्लस यो स्पेसल्ली HSK 1 लेभलको लागि बनाएको हो यो बुक है।
सो ओके, म त्यो ग्रुपमा मलाई सबैले यहाँ म्यासेज छोडिदिनु हजुरहरूको नम्बर यही भोप मिटिङकै च्याटमा म यहाँ नम्बर भनेर लेख्छु। हजुर जो जो एड हुनुहुन्न उहाँहरूले मलाई नम्बर पठाइदिनु, म उहाँहरूलाई एड गर्छु है। सो ओके, अब सबैले अनम्युट गरेर मसँग रिपिट गर्नुहोस्।
हुन्छ।
आफ्नो माइक अनम्युट गर्नु र रिपिट आफ्टर मी। 跟我读。 Okay. E E hello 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 hello.
सुनिरहेछ त।
हेलो।
अहिले मेरो साउन्ड आएको छ?
सुनिरहेको छ, आएको छ।
आइरहेछ।
ओके, सो मसँग रिपिट गर्नु है सबैले। ई
ई
ई
ई
उ
उ
उ
उ
you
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 U
R
R
R
R
P
P
P
P
P
猫
猫
猫
猫
岛
岛
岛
岛
岛
花
花
花
花
花
花
ह आउँछ है। ह्वा
花
ची
鸡
छी
ची
छि
छि
ची
ची
छि
छी
छि
छि
सी होइन है, छी
छि
से
छे
से
से
स्वे
से
स्वे
स्वे स्वे
咖啡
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 फै होइन है,咖啡
咖啡
可乐
ल
ल
可乐
可
烤鸭
烤
烤鸭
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 火锅
火
火锅
भएन म्याम।
火
地图
म्याम, यसले फेरि रिपिट गरिदिनु, के के हो भने वा
我
वा
火
गो
我
火
我
火锅
我
地图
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 地图地地图
地图
地
图
थ र उ है, 地图
地图
飞机
飞机
飞机飞机
飞机
飞飞机飞机हो म्याम।
हजुर, फेइ र ची, 飞机。
飞机飞机
होइन होइन, त्यो मैले एउटा एउटा वर्ड भनेको भन्न चाहिँ 飞机 भनिन्छ है।
飞机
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 फेची,
फेची,
माओपी,
माओ,
पी,
माओपी,
पी,
माओपी,
पी,
अर्ची,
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 अर्ची।
अर्ची।
सो ओके, मैले अघि एउटा कुरा भनेन है, के कुरा भन्दाखेरि यो जेआई छ नि ची, यो ची भनेको चाहिँ मेसिन, मसिनरी जुन सामानहरूलाई पनि ची भन्छ है।
जेआई।
हजुर, जेआई ची भनेको एउटा चिकनवाला ची भयो जसको क्यारेक्टर डिफ्रेन्ट छ, यो वाला ची भनेको चाहिँ मसिनरी सामान।
ए, माथिको चाहिँ वान होइन, टोन।
हजुर, वान फर्स्ट टोन। अर भनेको त कान भइहाल्यो, ची भनेको मेसिन, कानमा लाउने मेसिन। सो ओके, अब यति हाम्रो कसले पढाउनुहुन्छ भन्दाखेरि अब हाम्रो अहिले क्लासमा फेरि सबैजना आउनुभयो जस्तो छ है। ओके, नवीनजी।
म्याम, यो सुन्नु न, यो म्याडम सुन्नु त एकचोटि, यो चिकनको ची र मेसिनको चीको टोन पनि एउटै छैन र?
हजुर। हजुर। हजुर, मैले अघि भने नि टोन एउटै छ तर क्यारेक्टर डिफ्रेन्ट हुन्छ है यसको।
क्यारेक्टर पनि एउटै जस्तो छ त यसमा होइन र?
हजुर।
क्यारेक्टर भन्नाले यस्तो अर्को लेख्दाखेरि चाहिँ
होइन होइन, सुन्नु न, यो जुन छ नि, यो हाम्रो यो फिनिन छ नि, यसलाई फिनिन भन्छ है। यो फिनिन हजुरहरूलाई केही कामै छैन, यो अहिले सिर्फ बोल्नको लागि मात्र सजिलो हो फिनिन।
हजुर।
हजुरको रियल चाइनिज भनेको क्यारेक्टर भन्ने कुरा त थाहा छ नि होइन? क्यारेक्टर भनेको कस्तो हो भन्दाखेरि यो जुन यो माथि यहाँ लेखेको छ नि, यहाँ माथि लेखेको यो यो हो क्यारेक्टर भनेको है।
हजुर हजुर हजुर।
अहिले त यहाँ अहिले हजुरहरूले कुन वर्ड कसरी बोल्ने भनेर मात्र सिक्नलाई हो यो सबै कुरा। अब रियल भनेको पछि हजुरले क्यारेक्टरबाट रिकगनाइज गर्नुपर्छ।
ओके।
त्यही भएर यसको क्यारेक्टर अर्कै छ, त्यो ऐचीको क्यारेक्टर अर्कै नै हुन्छ है। त्यही भएर दुईटा क्यारेक्टरको डिफ्रेन्ट क्यारेक्टर भएको र डिफ्रेन्ट मिनिङ पनि लाग्छ। बुझ्नुभयो?
Okay, thank you.
Okay. Okay, अब हाम्रो नवीनजी। सो ओके, हजुरले मलाई यो सर एकचोटि पढाएर सुनाउनु त टु टाइम्स सक्नुहुन्छ नवीनजी?
म्याम, हेर म्याम, हुन्छ म्याम, म अहिले लेट आएको थिएँ म्याम, त्यही भएर।
ओके। ओके, एकचोटि ट्राई गर्नु, साथीहरूले पनि वाट्सएप रिपिट गरिदिनु है।
म सेकेन्ड टाइममा ट्राई गरौँ म्याम।
हजुर।
सेकेन्ड टाइममा ट्राई गरौँ। एकजनाले गरिसक्यो।
ओके, ल फर्स्टमा हाम्रो सुदीपजीले सक्नुहुन्छ, मलाई थाहा छ, सुदीप तामाङजीले।
हस् म्याम।
ओके, हजुरले टु टाइम्स पढाउनु, हामी अरू सबैले अनम्युट गरेर रिपिट गर्नु ल। जसले अब कतिजना अफिसमा पनि हुन सक्नुहुन्छ, जो जो हुनुहुन्न उहाँहरूले है।
ई।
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 उ।
उ।
टोन।
उ।
उ।
उ। उ।
उ।
थर्ड टोन हो म्याम यो?
हजुर हो, थर्ड टोन हो यो।
सेकेन्ड टोन ए।
सो ओके, एउटा कुरा म भनिहाल्छु ल।
उ।
अब मैले कति स्लोली भने हुन्छु है, बट चाइनिजहरूको कस्तो हुन्छ भन्दाखेरि उनीहरूले भन्दाखेरि टोन लगभग डिफ्रेन्ट टोन भनेर सुनिँदैन, सबै सिमिलर सुनिन्छ है। यहाँ कतिजना हाम्रो चाइनिज रिलेटेडै हुनुहुन्छ नि होइन?
हजुर।
अब त्यो किन हुन्छ भन्दाखेरि अहिले बिगनर लेभलमा टोन मेन्टेन गर्दै बिस्तारै गर्दै गयो भने पछि गएर हजुर छिट्टो भन्दाखेरि पनि टोन आफै मिल्दै जान्छ है। त्यही भएर बिगनर लेभलमा चाहिँ हजुरले टोन एकदमै इम्प्रुभ गर्नु जरुरी हुन्छ, अनि अलिक स्लो डाउन गरेर पनि भन्नुपर्छ है। पछि गएपछि चाहिँ छिटो छिटो बोल्न थालेपछि टोन आफै नै मिल्छ, क्यारेक्टर पनि आफै नै बुझ्दै जानुहुन्छ है हजुरहरूले। सो के स्टार्ट सुदीपजी।
अच्छा।
सबैको साउन्ड सुन्नु पर्यो है मैले।
उ,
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 इ,
उ,
उ,
इ, यु,
यु,
हाम्रो सुदीपजीसँग रिपिट गर्नु है सबैले।
यु,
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 अर,
अ,
अर,
अर,
आर,
अर,
पी,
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 पी, पी,
पी,
माउ,
माउ, माउ,
माउ,
माउ,
माउ,
माउ, माउ,
ताओ,
माउ,
ताओ,
माउ,
ताओ,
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 ह्वा,
वा,
वा,
वा, वा,
वा,
वा,
वा,
ची,
ची, ची,
टी,
ची,
टी,
कस्तो स्लो भएको म। पर्खिनु ल सुदीपजी, म देखाउँदैछु ल। ओके।
ची,
छि,
छि,
छिको यो थर्ड टोन हो म्याम यो?
First tone, first tone.
First छी,
ची, ची,
ची,
छि,
छि,
छे,
अनि
सी,
से,
सी,
छे,
सिए,
से,
से,
सुई,
से, स्वे,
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 से,
स्वे,
ओके, ल फेरि एकचोटि मसँग रिपिट गर्नु है त सबैले। ओके ल। इ,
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 उ,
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 यु,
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 आर,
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 पी,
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 माओ,
माओ,
मा,
माओ,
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 ताओ,
ताओ,
पाओ,
ताओ,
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 ह्वा,
वा,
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 ची,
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 छि,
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 से,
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 छे,
स है, से,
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 स्वे,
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 खाफे,
खाफे,
काफी, काफी,
खाफे,
काफे,
काफी, काफी,
खल,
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 ख,
खल,
खाओया,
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 火锅，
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 地图，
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 飞机，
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 毛笔，
毛
毛笔，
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 毛
耳机，
耳机，
耳机。
耳机，
耳
机，
耳机。
ओके, एउटा कुरा है, हजुरलाई यो प्रोनाउन्सिएसन गर्न हल्का गाह्रो भएको हो?
छैन।
छैन त, भएन।
If so किन भयो भन्दाखेरि हजुरहरूले यसको माथि टक्क पेन्सिलले लेख्नु भएन है, नेपालीबाट लेखिहाल्ने, किन भन्दा नयाँ वर्ड गाह्रो हुन्छ जुन पनि हामीलाई होइन, त्यही भएर यसको माथि टक्क पेन्सिलले नेपालीबाट लेखिहाल्ने। मैले इ भनेको छ भने इ लाउनु लेख्ने, ऊ भनेको छ भने ऊ लेख्ने, टोन पो हजुरहरूले पछि थप्ने हो त। फर्स्टमा त त्यसलाई प्रनाउन्स कसरी गर्ने भनेर चाहिँ नेपालीबाटै लेख्नुपर्छ है, गाह्रो हुन्छ भने है। सो ओके, अब हाम्रो पासाङजीले एकचोटि सर पढ्नुहुन्छ, पढ्नु त पासाङजी।
हुन्छ। इ
अनि
E
O
O
okay, उहाँसँग रिपिट गर्नुभयो नि हुन्छ है सबैले।
U
U
U
U
U
U
R
R
R
P
P
P
P
माउ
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 ता
ताओ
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 हाओ हाओ
वा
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 ची
ची
छि
छि
से
से
सुई
सुई काफी
का काफी
का
कफी कफी
खाफे ख है, क भनेको ख।
काले
ख
का काफी काफी मिलेन।
काफी
काली खला
ख ल।
ल
खला
ल
ख ल
खाओ खाओ या
खाओ या
खाओ या
खाओ या
खाउया
हाउ खाओ हाउ खाओ हाउ या
खाउया
वा
हाउ खाओ
वाउ को
हाउ को
ओके, केही छैन, ट्राई गर्नु न, सुनिरहेको छ नि।
को
अनि
मिलेछ।
वाउ को
टी टी टी
टिटु
टी थु
थु टी थु
टु टिटु
टी थु
अँ
पी ची पाइची
फाइची
फेची अँ
पे
पी ची
माउ
माउ पी
अँ
माउ
माउ पी
माउ पी
अनि
अर्ची
अर्ची।
अर्ची
ओके
अर्ची
ओके, यो के भनेको चाहिँ ख है।
खाउफे
खाफे ख ल खाओ या भको।
सी
काफे।
ओके, अब मैले हजुरहरूलाई एउटा त्यो ड्राइभमा थियो कि थिएन भरतजी, हाम्रो एउटा अडियोवाला थियो कि थिएन होला?
छ छ छ।
थियो, अडियो थियो।
छ राइट। त्यो ड्राइभमा हजुरहरूले म फेरि फरवर्ड गरिदिन्छु, एकचोटि हेर्नु। त्यो ड्राइभमा के छ भन्दाखेरि यो सबैको अडियो छ है। कसरी अडियो हुन्छ भन्दा यहाँ हेर्नु त है, 016 भन्ने छ, त्यहाँ पनि 016 भन्ने हुन्छ है। हजुरहरूले त्यो अडियो बजाउँदै रिपिट गर्न पनि सक्नुहुन्छ घरमा, सुन्दै रिपिट गर्दै, जसले गर्दा प्र्याक्टिस पनि हुन्छ। सो भोलिलाई चाहिँ हजुर
म्याम त्यो कहाँ छ र अडियो हाम्रो? कहाँ छ र अडियो भन्नुभयो हजुरले?
सुन्नु न, मैले हजुरलाई यहाँ सरले यो ग्रुप बनाउनु भएको हो, त्यही भएर मैले सरलाई हजुरलाई एड गर्नु भनेको छु। हजुर एड भएपछि म त्यो सबै फरवर्ड गरिदिन्छु ल, फेरि पठाउँछु हजुरले वाट्सएपमा फेरि एकचोटि हेर्दै गर्नु है।
ए हुन्छ, अब एड गरेर लाउनु न। हुन्छ, एड गरेर लगाइदिनु।
ओके, हेर्नु, त्यहाँबाट अडियो सुनेर प्र्याक्टिस गर्नु है। त्यो चाहिँ हजुरहरूको लागि सेल्फ स्टडीको लागि अडियो हो। त्यो प्र्याक्टिस गर्नु। अनि मैले अस्ति सबैको होमवर्क पाएको थिएन, त्यही भएर मलाई अब चाहिँ सबैजनाले होमवर्क पठाउनुहुन्छ भन्ने आशा गर्दछु है म।
हुन्छ, खै अब मलाई ग्रुपमा एड गरेर लगाइदिनु न।
because ओके, म ग्रुपमा एड गर्न लाउँछु, तर होमवर्क चाहिँ सबैले गरेर आउनु पर्यो। मैले कसैको पनि होमवर्क राम्रोसँग पाएको थिइनँ है। So okay,
हुन्छ म्याम, भोलिको लागि।
भोलिको लागि के हो म्याम होमवर्क?
भोलिको लागि हजुरहरूले यो सबै जुन आज हामीले पढ्यौँ नि यो नयाँ भोक्याबुलरीवाला, यसको मलाई अडियो गरेर पठाउनु पर्यो।
हजुर।
फर्स्टमा प्र्याक्टिस गर्ने, then after.
हजुर।
अनि भोलिको दिनमा हामीले सायद यो च्याप्टरलाई फेरि नयाँ भोकाबुलरी पढेर हल्का अगाडि बढाउँछौँ है।
हुन्छ। हुन्छ।
ओके, सो आजको क्लास यति नै गरौँ।
हस् म्याम।
再见，明天见。
再见，明天见。
明天见，再见。
再见。
再见，再见。
再见。
再见。